नेपाल सरकारले देशभरका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी अतिक्रमण हटाउने योजना तयार गरेर पठाउन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि कैलालीको कैलाली गाउँपालिकामा सामुदायिक वन क्षेत्रमा बसोबास गर्दै आएका बाढीपीडित परिवार त्रसित बनेका छन्। सरकारले पछिल्लो समय विभिन्न स्थानका सुकुम्बासी बस्तीमा डोजर चलाएर अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिएसँगै कैलालीका बासिन्दामा पनि आफ्नो घर टहरा हटाइने हो कि भन्ने चिन्ता बढेको हो। यसले बस्तीमा अन्यल र त्रासको वातावरण सिर्जना गरेको स्थानीयले बताएका छन्। विक्रम सम्वत 2064 सालमा मोहना र कटैनी नदीमा आएको विनाशकारी बाढीका कारण विस्थापित भएका सयौं परिवार हाल कैलाली गाउँपालिका 3, 5 र 7 का विभिन्न सामुदायिक वन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। बाढीले घरबास बगाएपछि विकल्प नभएर वन क्षेत्रमै टहरा बनाएर बस्दै आएका उनीहरू अहिले फेरि उठिबास हुने हो कि भन्ने चिन्तामा छन्। स्थानीयवासीका अनुसार सरकारको पछिल्लो निर्णयपछि बस्तीमा सन्नाटा छाएको छ। एकपटक बाढीले सबै थोक खोस्यो, अहिले फेरि सरकारले हटाउने हो भने कहाँ जाने भन्ने चिन्ता अधिकांश परिवारमा देखिएको छ। यता गृह मन्त्रालयले भने सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षणलाई प्राथमिकतामा राख्दै अतिक्रमित जग्गा खाली गराउने प्रक्रिया अघि बढाएको जनाएको छ। गृह मन्त्रालयले 2083 वैशाख 16 गते सचिव स्तरीय निर्णय अनुसार सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै जिल्लाभित्र रहेका अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको पहिचान गरी अतिक्रमण हटाउने योजना मन्त्रालयमा पठाउन निर्देशन दिएको छ।